Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर यज्ञ बहादुर कार्कीसँग। उहाँ चाहिँ नि बडा गजबको विषयमा पिएचडी गरेको व्यक्तित्व हुनुहुन्छ। डेमोग्राफीमा चाहिँ नि बेलायतको London School of Economics and Politics चर्चित विश्वविद्यालयबाट पिएचडी गर्नुभएको छ डेमोग्राफीमा। नेपालको पहिलो व्यक्ति हुनुहुन्छ डेमोग्राफीमा चाहिँ नि पिएचडी गर्ने। त्यो व्यक्तिले धेरैवटा महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, आर्टिकलहरू लेख्नु भएको छ, आफ्नो काम गर्ने दौरानमा आफ्ना सल्लाह सुझावहरू उहाँले राख्नु भएको छ। नेपालको जनसङ्ख्या, नेपालको जनसङ्ख्याको वृद्धि दर, अनि हुँदै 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 आएर नेपालको अहिलेको राजनीतिक दलहरूको टाउको दुखाइको विषय कि यो निर्वाचन क्षेत्र धेरै भयो, पालिकाहरू धेरै भयो, खर्च धान्न कठिन भयो, उहाँहरू रोइकराई गरिराख्नु भएको छ। त त्यो कति बनाउँदा उपयुक्त हुन्छ त? उहाँसँग त्यसको आधारसहितको कारण पनि छ, त्यसमा आज हामी कुराकानी गर्नेछौँ। सँगसँगै त्यो जनसङ्ख्याको वृद्धि दरमा पनि उहाँको गहिरो अध्ययन रहेको छ। नेपालमा चाहिँ नि एउटा चलन रह्यो अथवा भनौँ एउटा त्यस्तो खालको पोलिसी निर्माण गरियो, परिवार नियोजन भनेर। दुई सन्तान आँखाको वरदान त्यतिखेरको नारा नै रहेको थियो। अहिले स्थिति कस्तो भएको छ भन्नुहुन्छ भने जनसङ्ख्याको वृद्धि दर चाहिँ नि यति न्यून छ नेपालको, घटेको छ। त्यो घटेको छ, त्यसलाई कसरी बढाउने भनेर कसैले सोचेको देखिँदैन। कैयौँ जिल्लाहरूमा त चाहिँ नि माइनसमा गएको छ। 5वटा जिल्लामा अस्ति 2078 को जनसङ्ख्याको तथ्याङ्क हेऱ्यो भने त 5वटा जिल्लामा त माइनसमा गएको छ वृद्धि दर।
34वटा।
अनि त्यसपछि चाहिँ नि भक्तपुरमा मात्रै हो अलिकति बढेको, अन्य त त्यस्तो खालको छैन। यो डाटाहरूमा पनि आज हामी डाक्टर साहबसँग अलिकति खुलेरै कुराकानी गर्नेछौँ। त त्यसलाई अब हामी फेरि अझै पनि परिवार नियोजन नै भनिराख्ने हो कि परिवारको वृद्धि गर भनेर भन्ने हो कि के गर्ने हो, के भन्ने हो, अथवा यो जनसङ्ख्या भने चाहिँ सम्पत्ति हो कि शक्ति हो कि बोझ हो कि के हो, आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। र अहिले सदनमा चाहिँ नि चर्चामा छ कि विवाहको उमेर कति हुने भनेर। 20 वर्ष छ अहिले राखिएको उमेर, त्यसलाई घटाएर 18 गर्नु पर्यो भन्ने प्रस्ताव रहेको छ। कतिपयले 20 गरौँ भनिराखेका छन्। त यो के हो? 18 गर्दा के हुने हो, 20 गर्दा के हुने हो? नागरिकता 16 वर्षमा प्राप्त गर्ने, विवाहको उमेर तपाईँको 20 वर्ष रहने, कारण के हो त? यसका अन्तर्कुन्तर पनि आज हामी केलाएर कुराकानी गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो रोचक लागेको कुरा, तपाईँ चाहिँ पहिलो पिएचडी है डेमोग्राफीमा, मलाई छक्क लाग्यो चाहिँ डाक्टर साहब नेपालको यो यस्तो विषय चाहिँ किन छान्नुभयो डाक्टर साहब?
हजुर, नेपालको, हजुर हो।
मान्छेले त डाक्टर बन्छु भन्छन्, इन्जिनियर बन्छु भन्छन्, होइन?
अनि मैले नेपालबाट इकोनोमिक्समा एमए गरेका थिएँ 1974, 1974 साल अङ्ग्रेजीमा, अङ्ग्रेजी सालमा।
हजुर हजुर
त्यसपछि मैले त्यही हो मान्छेको अवसरको कुरा, भाग्यवश मैले बेलायत पढ्ने मौका पाएँ।
हजुर।
बेलायत जाने त्यो बेलामा कि धेरै क्यान्डिडेटमा 10-12 जना क्यान्डिडेटमा म नै छानिएँ। र मैले भने म बेलायत जाने भने त एलएससी जानुपर्छ म भनेका मैले त्यो कमिटीलाई। अनि कमिटीले नै ब्रिटिस काउन्सिल स्कलरसिप दिन्थ्यो नि त्यो बेला, अहिले पनि दिन्छ। अनि हुन्छ ठिक छ, तेरो स्कोरले पुग्छ भने हुन्छ हामी मिलाउँछौँ भनेपछि मैले पाएँ एडमिसन, त्यसरी गएको। र मैले एमएससी र पिएचडी 6 वर्ष बसेर त्यहीँ बसेर पढेर आएको। मैले चाहिँ ब्रिटिस काउन्सिल स्कलरसिप पहिले पाएँ, त्यसपछि पिएचडी गर्नलाई फोर्ड फाउन्डेसन अमेरिकन छ नि, फोर्ड एन्ड रकफेलर फाउन्डेसनको स्कलरसिपले मैले पिएचडी गरेर फर्किएको नेपाल।
हजुर। त्यहाँबाट नेपाल फर्किनु भयो, उतै बसौँ जस्तो त लागेन।
फर्क्यो होइन, बस्न चान्स धेरै थियो मलाई। अस्ट्रेलिया, अमेरिका, क्यानाडा सबले चाहिँ लो पढ्न आइज, यहाँ बस, यतै काम पाइन्छ भन्थे। मलाई चाहिँ विदेश बस्न इच्छा थिएन। म त आफ्नै देशमा जाने हो, आफ्नो हरियाली डाँडा काँडा रमाइलो लाग्थ्यो मलाई। त्यसले गर्दा म चाहिँ बस्न इच्छा गरिनँ।
आज त एउटा यस्तो खालको वातावरण छ डाक्टर साहब कि हरेक मानिस दैनिक 2600 मानिसहरू झोला बोकेर चाहिँ नि एयरपोर्ट हुँदै जान्छन्। अब यो दक्षिण बेल्टबाट कति जान्छन् यसको कुनै यसको तथ्याङ्कै छैन, हिसाबै छैन।
त्यो तथ्याङ्क छैन, राइट छैन। हो
यो किन छ, यो कारण किन छ?
होइन, यो त किनभने यसो हो, अब प्रत्येक युवा नेपालीलाई कस्तो भावना छ भने एकपल्ट देश छोड्नुपर्छ भन्ने छ क्या। किनभने हाम्रो समाज त पहिलेदेखि नै लाउरे कल्चर हो नि त, लाउरे संस्कृतिबाट हामी आएका हौँ, अहिले पनि त्यो भएको कारण। र फेरि के हुन्छ, नयाँ युवा युवतीलाई जहिले पनि एकै ठाउँ बसिरहनुभन्दा कहीँ बाहिर गएर केही अनुभव प्राप्त गरौँ, केही सिकौँ बुझौँ भन्ने हुन्छ। त्यसले गर्दा यद्यपि हाम्रो नेपाल सरकारले राम्रो राम्रो नीति बनाएर हाम्रा युवा युवतीलाई यहीँ राख्छु भन्छन्, त्यो राम्रो चाहिँ उद्देश्य हो। तर मलाई लाग्छ उहाँहरू त्यति सफल हुनुहुन्न सुरुमा, किनभने एक त त्यस्तो अवसरहरू सिर्जना गर्न धेरै टाइम लाग्छ। अर्को के भने हाम्रो यस्तो संस्कृति भइसक्यो कि एकपल्ट विदेश त जानुपर्छ है भन्ने प्रत्येक नेपालीको मनमा छ। त्यसले गर्दा एकपल्ट बाहिर त जाउँ भन्ने किसिमले पनि जान्छन् क्या।
जान्छ।
तर मलाई जहाँसम्म लाग्छ तिनीहरू बाहिर गए तापनि बाहिर धेरैले त्यति राम्रो अवसरहरू पाउन सक्दैनन्।
अहिलेको त्यो 78को तथ्याङ्क हेरेको डाक्टर साहब मैले त्यसमा 15.5 लाख घर परिवारका करिब 22 लाख नागरिक चाहिँ तपाईँको विदेशमा रहेछ।
ठिक छ, 22 लाख गएका हुन्। अघिल्लो जनसङ्ख्या अनुसार 2068को अनुसार 19 लाख थिए, अहिले 22 लाख, 3 लाख 10 वर्षमा 3 लाख बढे भनौँ न।
हजुर, 22 लाख। हजुर।
अब त्यो जानु त्यो चाहिँ त्यही मैले भने नि, एकपल्ट त्यसमा पनि युवा युवती धेरै छन्, यो कम उमेरका विशेष गरी युवकहरू धेरै छन्
पहिले चाहिँ विदेश गयो भने चाहिँ जस्तै पढ्नको लागि जाने, खास गरी त अध्ययनको लागि जाने हुन्थ्यो।
अध्ययन लाने हो,
अध्ययन गरिसकेपछि डाक्टर साहब जस्तै फर्केर नेपालमा आउने चलन थियो।
फर्का आउने हो।
आजकल चाहिँ नि जाँदाखेरि झिटीगुन्टा बोकेर जाने, गइसकेपछि यहाँको घर जाए जेथा जे जति छ सम्पत्ति पनि बेचबिखन गरेर उतैतिर सर्ने।
अनि यसो छ, उनीहरूले अहिले अलिकति वितृष्णा अलिकति युवाहरूमा किन छ भने यहाँ फर्केर आयो भने त्यति काम गर्ने अवसरहरू हुँदैनन् भन्ने त्यो चाहिँ उनीहरूले अनुभव गरिरहेछन्। त्यो कारणले पनि हुनसक्छ उतै बस्ने न। तर मलाई जहाँसम्म लाग्छ जति बाहिर गए तापनि उनीहरूले मौका मिलेदेखि देशमै फर्कने भन्ने चाहिँ उनीहरूको भित्री इच्छा त हुनसक्छ, त्यो चाहिँ मलाई लाग्छ छ। तर के भने उनीहरूले के पनि बुझिरहेछन् भने अब देशमा फर्किएपछि मैले भने जस्तो मैले गरेको, मैले सिकेको ज्ञान गुण पढाइ अनुसारको जागिर पाउन्न होला भन्ने हिसाब छ क्या। त्यसले गर्दा उतै पाएसम्म केही जागिर केही काम पाइन्छ भने उतै बस्ने भन्ने कारण त्यो हो। त्यसमा पनि साउथ इस्ट एसियाका कति देशमा नयाँ नयाँ ढोकाहरू खुलिरहेछन् क्या यस्तो गर्नलाई। त्यसले गर्ने साउथ इस्ट एसिया त अहिले त उदयमान देशहरू छन् नि त्यहाँ त अहिले त तिनीहरूको नै आर्थिक वृद्धि दर 6, 7, 8% छ। त्यसले गर्दा त्यहाँ त धेरै यो लगानी गर्ने अवसरहरू धेरै छन्। हाम्रै नेपाली उद्योगपतिहरू पनि कति त्यता गएका छन् भन्ने सुन्नमा आएको छ।
अब अहिलेकै बजेटले पनि त तपाईँको चाहिँ लगानी गर्नको लागि ढोका खुल्ला गरिदियो,
खोल्ने गरिदियो झन् अब झन् जान्छन्।
अब झन् जान्छ।
किन हाम्रो यहाँ त भन्दा भाषणमा चाहिँ हाम्रा नेताजीहरूले हामीले के अरे विदेशी लगानी गर्न प्रोत्साहन गरेका छौँ भन्छन्, तर व्यवहारमा त्यो छैन। किनभने धेरै झन्झटहरू छन् यहाँ। कुनै तपाईँले व्यापार सुरु गर्नु, व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने धेरै समस्या झेल्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यसबाट मान्छे वाक्क भएको कारणले पैसावाल पनि अब यो अहिलेको नीतिले गर्दा यहाँको पैसा पनि अन्त जाने पर्ने खतरा चाहिँ बढेको छ।
अहिले चाहिँ नेपालमा सबैभन्दा फस्टाएको उद्योग चाहिँ राजनीति भन्छन् डाक्टर साहब, हो?
राजनीति हुन नपर्ने हो मेरो विचारमा चाहिँ, तर राजनीति हुन आयो किनभने राजनीति गर्यो भने जे पनि गर्न सकिन्छ भन्ने यस्तो मानिसहरूमा आभास भयो है। पैसा पनि कमाउन सकिन्छ, शक्ति पनि आर्जन गर्न सकिन्छ इत्यादि इत्यादि भयो क्या। त्यसले गर्दा सबै नयाँ युवा युवतीहरू पनि त्यतातिर लाग्ने कारण त्यो हो। तर उहाँहरूले के बुझेका छैनन् भने यो त अस्थायी हो, यो पानीको फोका जस्तो हो भने जस्तो हो। किनभने यो त केही मलाई लाग्छ अब अधिकतम 10-12 वर्षमा राजनीतिमा मान्छे लाग्नेतिर त्यति लाग्छ जस्तो मलाई लाग्दैन। किन अबको 10-12 वर्षमा चाहिँ
अब मतलब विकसित हुन्छ।
त्यसरी राजनीति त्यति राम्रो हुँदैन भन्ने कुरो त्यसरी बल्ल सिक्छन् होला मान्छेले जस्तो लाग्छ। अनुभव हुँदै जान्छ क्या राजनीति, ए राम्रो रहन्छ। अब अन्त भन्थे politics is a dirty game भन्छ क्या अङ्ग्रेजीमा।
हजुर।
अब त्यो फोहोरी खेलमा लाग्नु त हुँदैन भन्ने बुझेपछि त राजनीति गर्दैन नि त। अहिले चाहिँ कति सबैतिरबाट के छ भने राजनीति गर्नेहरूलाई हावा हाहा शक्ति आर्जन पैसा आर्जन के के हुन्छ भन्ने छ, कसरी आयो भन्ने छैन हेरे।
छैन।
तर त्यो देख्छन् र मान्छे लाग्यो भने त्यो राम्रो होइन खासमा
डाक्टर साहब, अब डाक्टर साहबको मूल विषयमा जाउँ, डाक्टर साहबकै अध्ययनको अथवा चाहिँ नि ज्ञानको विषयमा।
हुन्छ।
एउटा कुनै राष्ट्रको लागि चाहिँ नि जनसङ्ख्या भने चाहिँ सम्पत्ति शक्ति हो कि त्यो चाहिँ नि अधिक जनसङ्ख्या भने चाहिँ बोझ हो?
अनि यस्तो हुन्छ, जनसङ्ख्यालाई तपाईँले कसरी निर्धारण अथवा परिभाषण गर्नुहुन्छ र तपाईँ जनसङ्ख्या र स्रोत साधनको सन्तुलन हेर्नुपर्ने हुन्छ। स्रोत साधन अनुसारको जनसङ्ख्या यदि तपाईँसँग स्रोत साधन प्रशस्त छ भने जनसङ्ख्या बढ्दै गयो झन् राम्रो, तर स्रोत साधनै छैन भने तपाईँलाई जनसङ्ख्या बढी हुन्छ भन्ने बल्ल आभास हुन्छ, धान्न नसक्ने हुन्छ। तर स्रोत साधन छ तपाईँसँग भने जनसङ्ख्या चाहिँ त्यही अनुसारको जति बढे पनि राम्रो हुनसक्छ, स्रोत हुनुपर्छ।
तर स्रोत साधनमा भर, जस्तो हाम्रा दुईटा छिमेकी, यताको भारत यताको चीन, दुइटै चाहिँ नि यति ठुलो जनसङ्ख्या भएका राष्ट्रहरू भए तिनीहरूको लागि त्यो बोझ भइराखेको छ कि त्यो शक्ति भइराखेको छ?
चिन हो। अहिले चाहिँ दुइटैलाई शक्ति भइरहेछ। आजभन्दा 10 वर्ष अघि चाहिँ बोझ थियो, किनभने तिनीहरूले जस्तो चिनको हिसाब गर्नुहुन्छ भने चिनलाई पनि त्यो बेला आजभन्दा 10-12 वर्ष अघि उनीहरू जनसङ्ख्या बढी भयो भन्ने हुन्थ्यो। हामीले धान्न सक्दैनौँ, पालन पोषण गर्न सक्दैनौँ, शिक्षा दीक्षा दिन सक्दैनौँ भनेर उनीहरूले एक बच्चा नीति ल्याएको थिए नि त, कति वर्ष त्यो लागू गरे।
हो हो, वान चाइल्ड।
तर एक हालसाल 2-4 वर्षमा चाहिँ कति भयो त्यसलाई खारेज गर्यो। तर उनीहरूले के अनुभव गरे भने, रियलाइज गरे भने, ओहो अहिलेको उद्योगीकरण, आधुनिकीकरण, डिजिटलाइजेसन जुन छ नि, त्यसले गर्दा हामीलाई त सिप भएका जनसङ्ख्या भए झन् फाइदा हुँदो रहेछ, हाम्रो आर्थिक वृद्धि दर झन् बढ्दो रहेछ भन्ने हिसाब उनीहरूले गर्न थाले र उनीहरूले त्यो पत्तो लगाइसके। त्यसले गर्दा अहिले अब अर्को समस्या के छ चाइना र भारतमा पनि, भारतमा त्यति भइसक्यो तर हुँदैछ। के भयो विशेष गरी चाइनामा भने त्यहाँका जनसङ्ख्याले नै धेरै बच्चा पाउन पायो भने हामीले पालन पोषण गर्न सक्दैनौँ, शिक्षा दीक्षा दिन सक्दैनौँ, प्रतिस्पर्धात्मक हाम्रो बच्चा बच्चाले बनाउन सक्दैनौँ भन्ने रियलाइज गरे, अनुभव गरे र उनीहरूले आफैले पनि धेरै बच्चा पाउनुतिर लागेनन्। त्यो भएपछि के भयो भने सरकारले के देख्यो चिनमा भने ल हामीले एक बच्चा नीति राखेका झन् यसले त खराब गर्यो हामीलाई। एक त जनता आफैले बच्चा पाउन चाहँदैनन्, अर्को हाम्रो नीतिले झन् पाउन दिँदैन भने यो त भएन भनेर उसले खारेज गर्यो। त्यस कारण अहिले के भएको छ उसलाई समस्या भने जति धेरै बच्चा पायो उति राम्रो हुन्छ भनेर उनीहरूले केही यो प्रसुति मैत्री नीति ल्याए। बच्चा बढी पायो भने तिमीहरूलाई यो सुविधा मिल्ने छ भनेर दिए। तर के हो समस्या, अब समाज चाहिँ आफ्नो हिसाबले अगाडि बढिरहेछ, समाजले चाहिँ धेरै बच्चा चाहँदैन, सरकारले चाहिँ धेरै बच्चा पा भन्छ अहिले, त्यो मिलेको छैन।
चाहँदैन।
फेरि त्यस्तै जहिले पनि समस्या परिरहेको हुन्छ।
ए, समाजले चाहिँ आफैले सेन्सर गर्यो, त्यहाँ परिवार नियोजनको कुनै विज्ञापन बजाइराख्नु परेन, ऊ आफैले सेन्सर गर्यो।
पर्दैन पर्दैन, आफैले उसले आफ्नो परिवार, कतिले त बिहा गर्दैनन् किनभने काममा व्यस्त छन्, कतिले बिहा गरे पनि एक दुई बच्चा बेर्लै पाउँछन् होइन। अब पाइहाल्यो भने पनि उनीहरूले के महसुस गरिरहेका छन् त्यस्ता दम्पतिहरूले भने, ओहो अहिलेको प्रतिस्पर्धात्मक जमानामा हामीले यी हाम्रा छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिनलाई त धेरै खर्च पर्छ, त्यसले गर्दा अब धेरै सक्दैन भनेर आफैले त्यो आफ्नै किसिमले निर्णय गर्छन् तिनले।
ए,
अब सरकारले भन्छ अब बच्चा, अब त्यो सरकार र उनीहरूकोमा विरोधाभास हुन्छ क्या, मिल्दैन, गाह्रो हुन्छ।
त्यो मिलिराखेको छ। हाम्रोमा नि डाक्टर साहब, जस्तो अघिल्लो 68कै जनगणना र अस्ति 78को जनगणना, अब हेर्दाखेरि हाम्रो 78को जनगणना आउनुभन्दा अगाडि धेरै मान्छेको प्रक्षेपण के थियो भने ए 3 करोड त हाम्रो जनसङ्ख्या नाग्छ भन्थे।
78
68को जनगणना आएको 2-3 वर्षदेखि नै हाम्रो नेताजीहरूले भाषण गर्दा त 3 करोड जनसङ्ख्या भन्थे। 78को जनगणनाको रिपोर्ट आयो, त्यसले के भन्छ भने 2 करोड 91 लाख लगभग भनेर आयो।
लगभग त्यस्तै हो, त्यस्तै हो। 3 करोड पनि पुगेन, पुगेन।
3 करोड त पुगेन भनेको त्यो 10 वर्षको बिचमा जनसङ्ख्याको वृद्धि दर त हाम्रो ह्वात्तै घटेछ।
हुन्छ, ए
अघि मैले भन्दै थिएँ, डाक्टर साहब थोरै सच्याउँदै हुनुहुन्थ्यो कि जनसङ्ख्याको वृद्धि दर त कति 34वटा जिल्लामा नि डाक्टर साहब घटेको, 34वटा जिल्ला नेगेटिभमा गयो।
घटेको 34वटा जिल्लामा माइनस नेगेटिभ,
हेर्नुहोस् त, भने ऋणात्मक भयो भने मतलब त चाहिँ नि मान्छेले त बच्चै पाउँदो रहेछ,
ऋणात्मक भयो भन्छौँ न, ऋणात्मक भइसक्यो। अनि बच्चा एउटा कारण चाहिँ बच्चाको कमी, बच्चा पाउने दम्पतिहरू कम छन्, थोरै बच्चा पाउँछन् सरदरमा। अर्को चाहिँ आप्रवासन, आउट माइग्रेसन पनि छ।
त्यस कारणले ऋणात्मक भयो।
दुईटा।
अनि त्यही देशमा फेरि भने हाम्रो देशमा परिवार नियोजन भनेर फेरि सरकारको त्यो पोलिसी त फेरि छँदै नै छ।
अनि त्यही त म अस्ति भर्खरै जनसङ्ख्या नीति ड्राफ्ट गरेको छ सरकारले, त्यसमा म पनि त्यहाँ सल्लाहकार रूपमा थिएँ।
हजुर,
मैले त उहाँहरूको अहिले उद्देश्य अहिले के छ भने भिजन, गुणात्मक जनसङ्ख्यालाई प्रोत्साहन गर्ने भन्ने छ क्या। जनसङ्ख्या वृद्धि गर्ने घटाउने केही भन्ने छैन, उनीहरू गुणात्मक मात्रै भयो, क्वालिटी पपुलेसन उहाँहरूको उद्देश्य छ अहिले, भिजन भन्छ
गुणात्मक। तर त्यो जनसङ्ख्या त सर 12 पास गर्ने बित्तिकै त विदेश जान्छ, सुरुमै हामीले चर्चा गऱ्यौँ।
हो त्यो।
अब बच्चा एक नपाउने, पाउँदाखेरि पनि एउटा पाउने, अनि त्यो पाएको बच्चा पनि विदेश जाने, हाम्रो हालत के हुन्छ?
अनि त्यो पुरा त्यस्तो त छैन, तर अहिले जन्मदर घट्दो छ र हाम्रो अहिलेको जन्मदर 2.1 प्रजनन दर भन्छौँ, जो चाहिँ 15 देखि 49 वर्षका महिलाहरूको सरदर बच्चा जन्माउने सङ्ख्या 2.1 छ।
हजुर,
सबभन्दा पछिल्लो तथ्याङ्क अनुसार 2022 को तथ्याङ्क नेपालको जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले देखाएअनुसार त्यो सबभन्दा पछिल्लो 2.1 छ।
तथ्याङ्क। हजुर।
अब 2.1बाट हामीले के बुझ्न पर्छ भने 2.1 प्रजनन दर भनेको के भने जनसाङ्ख्य शास्त्रमा 2.1 प्रजनन दर भन्नाले के बुझिन्छ भने त्यो किसिमको प्रजनन दर भयो भने प्रत्येक 25 वर्षमा मात्रै जनसङ्ख्याले आफूले आफूलाई प्रतिस्पादन गर्न सक्छ अथवा रिप्लेस गर्न सक्छ भन्छौँ। तर अब त्योबाट घट्यो भने त सकिँदैन फेरि। त्यसकारण हाम्रो अबको उद्देश्य के हुन्छ हुनु पर्यो नेपाल सरकारले भने 2.1 प्रजनन दरबाट घट्न दिनु भएन।
तर जनसङ्ख्याको अनुपातमा हाम्रो टोटल जनसङ्ख्यामा चाहिँ 15 देखि 19 वर्ष समूहको चाहिँ धेरै रहेछ
युवा जनसङ्ख्या भन्छ।
युवा जनसङ्ख्या, र विदेश पलायन हुने पनि त यही जनसङ्ख्या हो नि त,
हो, त्यसले गर्दा त्यसले पनि नकारात्मक असर पारेको हुन्छ प्रजननमा, किनभने प्रजनन हुन सक्दैन होइन, भए पनि विदेशमा होला केहीको, तर यहाँ त हुँदैन, त्यसलाई त्यो जनसङ्ख्या हाम्रो भएन।
सक्दैन। हजुर।
त्यसले गर्दा त्यसमा पनि हामीले राम्रो नीति के अपनाएर अघि हामीले भने जस्तो नेपालमै यस्ता उमेरका जनसङ्ख्यालाई के कस्तो किसिमको अवसर दियो भने तिनीहरू बाहिर जाँदैनन्, त्यो नीति पनि अपनाउन सक्नु पर्यो।
मैले यहाँनिर तुलना गर्न खोजेको चाहिँ 15 देखि 19 वर्षको चाहिँ ठुलो समूह, युवा समूह रहेछ हामी कहाँ।
छ,
त्यही युवा समूह चाहिँ झोला बोकेर विदेश जान्छ, अनि हामीसँग चाहिँ एउटा अलिकति वयोवृद्ध उमेरको मानिसहरूको सङ्ख्या चाहिँ अलिकति बढ्दै रहेछ, अलिअलि त्यो बढ्दै रहेछ।
जान्छ, अलिअलि बढ्दैछ अलि
भनेपछि हामीसँग के बच्चाहरू छन् नेपालको यो सरहदभित्र, भूमिभित्र, कि चाहिँ नि अलिकति वयोवृद्ध उमेर भएका मानिसहरू छन्।
हो छन्।
नेपाल त बडा अप्ठ्यारो स्थितिमा परेको यो जनसङ्ख्याको यो चाहिँ नि तथ्याङ्कले देखाएर डाक्टर साहब।
होइन, त्यो त एकदमै हो। अहिले जनसाङ्ख्यिक हिसाबले नेपाल अलि अप्ठ्यारो स्थितिमा छ, किनभने जन्मदर छिटो घटिरहेछ अनि भएका युवा युवती बाहिर गइरहेछन् बढ्दो क्रममा है।
बढ्दो क्रममा छ,
त्यो अनुसार त्यसको साथसाथै आश्रित जनसङ्ख्या जो भन्छ भने विशेष गरी वृद्ध वृद्धाको जनसङ्ख्या चाहिँ अलिअलि भने पनि बढिरहेछ।
बढिरहेको।
त्यसले गर्दा हामीलाई चाहिँ के छ भने जुन कमाउने जनसङ्ख्याको आकार चाहिँ ठुलो छ, तर तिनीहरूले यहाँ बसेर कमाइरहेका छैनन्, बाहिर गएका छन् र यहाँ बस्नेको पनि कमाइ त्यति राम्रो छैन। त्यसले गर्दा त्यो समस्या त छ एकदमै। त्यो के भन्छ डाइनामिक्स भन्छौँ हामी, त्यो स्थितिमा चाहिँ हामी छौँ, असिलो स्थितिमा छौँ।
हजुर, अस्थिर स्थितिमा हामी छौँ। यसमा मलाई रोचक लागेको चाहिँ मनाङको जनसङ्ख्या चाहिँ असाध्यै कम रहेछ,
ए एकदम सबभन्दा कम त्यही हो,
सबभन्दा कम त्यही। काठमाडौँको जनसङ्ख्या सबभन्दा धेरै रहेछ, 20 लाख चान्चुन रहेछ।
सबभन्दा धेरै हो।
जनसङ्ख्याको वृद्धि दर चाहिँ भक्तपुरमा बेसी रहेछ। यसको कारण केही पत्ता लगाउनु भएको छ?
होइन, त्यहाँको वृद्धि दर के हो भने अब त त्यसको मैले एकदम डिटेल एकदम सूक्ष्म रूपमा हेरेको छैन भक्तपुरको। त्यहाँ मलाई लाग्छ त्यहाँ एक त त्यहाँ इन्टरनल माइक आन्तरिक बसाइसराई बढी भए हुनुपर्छ भक्तपुरमा, किनभने भक्तपुरको जुन भौगोलिक आकार छ नि सानो छ नि त, त्यहाँ आज होइन पहिलेदेखि नै त्यहाँको जनघनत्व धेरै पहिलेदेखि नै सबभन्दा उच्च त्यही हुन्थ्यो, बाक्लै हुन्थ्यो पहिलेदेखि नै।
बाक्लै हुन्छ।
उसको सबभन्दा माथि सबभन्दा बढी जनघनत्व भएको जिल्ला कुन हो भन्दाखेरि भक्तपुरै हो जिल्ला।
ए, सानो जिल्ला चाहिँ सानो, तर जनघनत्व चाहिँ
किनभने जनसङ्ख्याको त्यहाँ धेरै जनघनत्व बढी छ, त्यसले गर्दा त्यो घट्या छैन। अहिले अरूको तुलनामा त्यो बढी देखिने कारण त्यही हो।
ए जन्म दर चाहिँ नि तपाईँको अलिकति बढ्यो,
जन्मदर धेरै नहुन सक्छ त्यहाँ, तर पहिलेदेखि नै त्यहाँ आन्तरिक बसाइसराई एक आफ्नै प्रजनन दर भयो, यी सबै कारणले र त्यहाँको जुन भौगोलिक आकार जुन छ नि जिल्लाको त्यो सानो छ।
तर हजुर, यो चाहिँ यो जनसङ्ख्याको चाहिँ वृद्धि दरमा चाहिँ ऋणात्मक अवस्थामा पुगेका 34 मध्ये पनि 5वटा जिल्ला चाहिँ नि अलिकति हाइलाइटेड रहेछन्, रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम। यसको केही विशिष्ट कारण केही
त्यो त यसो हो, तिनीहरू एक त पहाडी जिल्ला परे, त्यहाँको के अरे अब जीवनयापन गर्ने जुन स्रोत साधनको कमी है, अब त्यहाँ अलिकति दुःख पर्ने भयो, मानिसहरूलाई दुःख पर्यो, लालन पालन गर्ने कमाइ धमाइ गर्न गाह्रो, त्यसले गर्दा त्यहाँका मान्छेहरू सकेसम्म बाहिर जाने भए। त्यस्तो हो कि तराई कि विदेश कि काठमाडौँ कता कता सकेको पैसा उनी अलि टाढै जान्छन्, अलिअलि पैसा उनी काठमाडौँ आउँछन्, कोही कोही तराई झर्छन्।
कि तराईतिर झर्ने भए?
त्यसले गर्दा त्यो ठाउँै विकट ठाउँ र खेतीपाती पनि राम्रो नहुने, यो सबै कारणले त्यस्तो हुन्छ।
यो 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 हाम्रो माइग्रेसनको अहिलेको चाहिँ नि ट्रेन्ड हेर्दाखेरि त कैयौँ जिल्लाहरू चाहिँ रित्तै हुने, कैयौँ जिल्लाहरूमा चाहिँ नि खचाखच।
त्यो यसो हो नि त, अङ्ग्रेजीमा पुल र पुस फ्याक्टर भन्छ नि त।
हजुर,
अब त्यो तराईका क्षेत्र सबैले तानिरहेछन् मान्छे है। अब अस्ति कसले एउटा आर्टिकल पनि लेखाएको थियो, हामीले पहाडमा सडक बनायौँ तर सडकबाट मान्छे झन् बाहिरी भन्छ, उल्टो पऱ्यो भने। किनभने त्यहाँका मान्छेहरू अब त्यहीँ बसेरै जीविकोपार्जन गर्न गाह्रो भयो, खेतीपातीले त पुग्दैन, के अरे खर्च बढी हुन लाग्यो, स्कुल पढाउनु पऱ्यो, के गर्नु पऱ्यो। त्यसले गर्दा त्यहाँको मान्छे त्यहाँ छोडेर बरु अन्त कहाँ राम्रो हुन्छ भने त्यता खोज्दै हिँड्दै गए क्या, त्यस्तो हुन्छ।
सर्दै गए, अवसरको खोजीमा गए।
सर्दै त्यो अवसर खोज, अवसर जहाँ हुन्छ मान्छे यस्तो जात हो जसले जहाँ राम्रो अवसर पाउँछ त्यहाँ जान्छ, त्यसलाई कसैले रोकेर रोक्न सकिँदैन, न नीतिले रोक्न सक्छ न केहीले रोक्न सक्छ। तपाईँले देख्नु भएन अमेरिकामा त्यस्तो नीति ल्याउँदाखेरि पनि मान्छे कसरी जसरी हुन्छ त्यहाँ पुगेर केही गरौँ, केही गर्न पाइन्छ भन्ने अवसर छ भन्ने छ नि त। त्यस्तो कारणले हुन्छ नि त मान्छेहरू त
यो मान्छेको चाहिँ भनौँ न सृष्टिकालदेखि नै भनौँ यसलाई, जन्मकालदेखि नै चाहिँ नि मान्छेको एउटा नेचर भनेको चाहिँ यो एकै ठाउँमा चाहिँ बसिराख्दो रहेछ है,
बस्दैन बस्दैन, उसले त अवसर खोज्छ,
नत्र त्यो अफ्रिकाबाट संसारभरि त मान्छे नफैलिनु पर्ने।
जान्छ बिच ऊ त ज्यान फालेर ऊ कहाँ पुगिरहेको हुन्छ नि, त्यो हो नि त। किन उसले त अवसर खोजिरहेको हुन्छ
आज किन मान्छे रोइ कराई गर्छन् त? हेर त साराका सारा मान्छे गए, देश रित्तै हुन आँट्यो, यो देशको नीति यस्तो उस्तो,
होइन। त्यो भाषण गर्नलाई ठिक छ, तर त्यो क्रम जुन प्रक्रिया छ त्यसलाई चाहिँ नीतिले मात्रै रोक्न सक्दैन।
यसलाई स्वाभाविक मान्नु पर्यो।
त्यो सुतालाई स्वाभाविक मान, त्यो त के अरे हुन त पहिले नेपालमा पनि त नेपालबाट पहिले पहिले सबै विदेश जान्थे नि त, हाम्रा बुवाहरू बाजेहरू पनि त लाउरे भए, कोही का दोस्रो महायुद्ध लडे, यी सबै किन अब सबै आर्मीमा कोही कता गए, कोही भारतमा गएर गार्डको के अरे काम गरे, सिक्युरिटी गार्डको काम गरे होइन।
कोही बर्मा गए लडे,
यी सबै किनभने त्यो पनि उनीहरूले नि केही पैसा कमाउँ केही आर्जन गरौँ भनेर गएको त हो नि, फर्केर आएर बसे त्यो अर्को कुरो होइन। त्यसकारण मानिसलाई कुनै नीति लगाएर रोक्छु भन्न चाहिँ त्यति व्यावहारिक हुँदैन,
ए रोकिँदैन उसको त्यो इच्छा जब हुन्छ।
त्यो रोकिँदैन। उसको आफ्नो आन्तरिक इच्छा के छ त्यो बुझ्न सक्नुपर्छ। त्यो बुझेर ठिक छ अवसरको खोजी हो भने हामीले अवसर दिन सक्नु पर्यो।
डाक्टर साहब यो गाई बस्तु हुन्छ नि, जस्तै मेरो घरमा गाई पालेको छ भने दिनभरि चलाउन लग्यो, दिनभरि त्यो कहाँ कहाँ चर्छ नि त त्यो, साँझ त त्यो मैले नबोलाए पनि मेरै घरमा आउँछ नि।
हो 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 आउँछन्। त्यो होइन, मानिस पनि त्यस्तै हो, तर त्यस्तै मोरलले लगभग त्यस्तै हो।
मान्छे पनि त्यस्तै हो।
किनभने उसले बाहिर विदेशमा कमाएर कमाएर फेरि धेरै जसो त फर्किन्छन् आफ्नो देश, त्यस्तो हो नि त। तर के छ भने अहिले विदेशमा पनि उनीहरूलाई त्यस्तै त्यस्तै अवसर भएको हुनाले नफर्किन सक्छन्, किनभने बच्चा बच्ची त्यहीँ हुर्किन्छन्, त्यहीँको संस्कृतिमा हुर्किने भए, त्यहीँको भाषा बोल्ने भए, त्यसले गर्दा त्यो कारणले नफर्किने एउटा कुरो, नत्र त सकेसम्म आफ्नो देश फर्क्यौँ भन्ने उनीहरूको भित्री इच्छा हुन्छ।
जीवनको एउटा समयमा पुगेपछि मान्छे नोस्टाल्जिक हुन्छ अनि फर्केर
फेरि फर्किन्छ, आफ्नै गाउँठाउँ जान्छ नि त हो नि।
ए
तर त्यो भने त्यसलाई कति कुराहरूले त्यसलाई प्रभाव पार्न सक्छ है, त्यसले गर्दा त्यो रोकिन पनि सक्छ।
आकर्षण भनौँ न।
त्यसकारण जस्तो अमेरिकामा कति नेपाली उतै बसेर बसोबास गरिरहेछन् अहिले, तर उनीहरूले त्यहाँको मौकाहरू अनुसार काम गर्न पाइरहेछन्, त्यसले गर्दा त्यहाँ पनि अझै राम्रो भएको कारणले उनीहरू फर्कन चाहँदैनन् फेरि, त्यस्तो पनि छ है। कति त राजनीति लगाएर सांसद भइरहेछन् कति होइन, व्यापारमा प्रशस्त धन आर्जन गरेका छन्, त्यसले गर्दा त्यो यहाँ फर्केर हुँदैन भन्ने सोच्ने यहाँ आउँदैन फेरि।
कोही व्यापारमा लागे,
त्यो सबै कुरा केलाउन सक्नु पऱ्यो क्या।
ए मूल रूपमा त उसले अवसर नै हेर्दो रहेछ।
अवसर जति राम्रो भयो ऊ त्यहीँ तानिया हुन्छ, त्यो त्यहीँ बसिरहेको हुन्छ, त्यो हो नि कुरो त।
ए डाक्टर साहब जस्तो अब यो एउटा म यो चाहिँ हाम्रो जनसङ्ख्याको चाहिँ नि वृद्धि दर र यो बसाइँ चराइसँग चाहिँ जोडिएर गरेको कुराकानी भयो। मलाई यसमा अलिकति एउटा सानो थोरै राजनीतिक टाइपको प्रश्न छ, तर यसमा चर्चा मलाई थोरै 2 मिनट गर्नु मन लागेको चाहिँ। अहिले हामीसँग चाहिँ प्रतिनिधि सभा छ, राष्ट्रिय सभा पनि छ, त्यसपछि प्रदेशका 7वटा सभाहरू पनि छन्। त्यहाँ प्रतिनिधित्वको हिसाबले हेर्ने हो भनेदेखि ती सब अब जस्तो प्रदेशहरूमा करिब करिब 60 जना सांसदहरू, राष्ट्रिय सभामा 60 जना, प्रतिनिधि सभामा 275 जना, अनि त्यसै गरी प्रदेशहरूमा गर्दा गर्दा झन्डै झन्डै 700-800 जना मान्छे चाहिँ नि प्रतिनिधिको रूपमा छन्।
800 प्लस छन्,
त्यहाँमाथि पालिकाहरू छन्, बढी छन्, पालिका सालिका यताउता गर्दा धेरै मान्छेहरू प्रतिनिधिको रूपमा रहेका छन्।
800 भन्दा बढी, 800 भन्दा बढी छन्। हो, त्यो त धेरै छन्, 6000 7000 कति छन्।
यो अहिले एउटा म के चर्चा देख्छु भने कतिपय मानिसहरूले यो सङ्घीयता बोझिलो भयो भन्दछन्, कतिपय मानिसहरू के भन्छन् यो प्रतिनिधि सभाको निर्वाचन क्षेत्र बढी भयो घटाउँ भन्छन्, सांसदहरू नेताहरू पनि बोलिरहेका सुन्छु म।
यो निर्वाचन क्षेत्रको निर्धारण गर्दाखेरि जनसङ्ख्यालाई आधार मान्दा बेस हुन्छ कि भूगोललाई आधार मान्दा बेस हुन्छ डाक्टर साहब?
होइन, दुइटैलाई मिलाउनुपर्छ, झिपिट नत्र जनप्रतिनिधित्व नहुन सक्छ कुनै जिल्लामा।
ए,
जनसङ्ख्या मात्रै गर्ने हो भने कति जिल्ला खाली हुन सक्छन्, प्रतिनिधित्व नहुन सक्छ। त्यसले गर्दा पहिले जिल्ला आधारमा नि कमसेकम एकजना भने नि प्रतिनिधित्व होस् भनेर राख्नु पर्यो।
त्यसो गर्दा त 77 जना त हुने नै भयो।
77 जना त हुनै पर्यो मिनिमम, कम्ती पनि एक जिल्ला एक सिट त निर्धारण गर्नु पर्यो।
ए,
अनि त्यसपछि जनसङ्ख्या आधारमा कति सिट हामीले बनाउने हो वितरण गर्ने अनुपात निकालेर।
यसमा डाक्टर साहबको चाहिँ नि सुझाव के छ कि निर्वाचन क्षेत्रको सन्दर्भमा कतिपय सांसद नेताहरूले बोलेको सुन्छु, यो 275 बढी भयो घटाउँ भन्छन्, तपाईँको यसमा केही?
होइन, मेरो हिसाबले त 275 एकदम बढी भयो। किनभने मैले भारत, पाकिस्तान, बङ्गलादेशको पनि तथ्याङ्क हेरेँ, त्यहाँ प्रतिनिधि सभा र जनसङ्ख्याको अनुपात हेर्दाखेरि नेपालमा त्यही अनुपात भारतको अनुपात गर्ने हो भने त नेपालमा 20 जनाभन्दा बढी प्रतिनिधि हुन सक्दैन, प्रतिनिधि सभामै हुन सक्दैन। तर अब त्यसरी त भएन, त्यसकारण हाम्रो कम्ती 77 जना त हुनै पऱ्यो 70 जिल्लाको। त्यसपछि अलिकति विचार गर्ने हो भने मैले हिसाब गर्दा प्रतिनिधि सभामा 275 को सट्टा 170 जना भयो भने अलि कम बोझ हुन्छ र हाम्रो जुन खर्च कम हुन्छ भन्ने मैले विचार गरेको छु, मैले हिसाब पनि गरेको छु, राखेको छु त्यस्ता कुराहरू।
त्यो 170 भने चाहिँ त्यो प्रत्यक्ष निर्वाचित र समानुपातिक दुवै
र गरेर कुल अहिले 275 सट्टा 170 भने मैले
कुल। अहिले जस्तो चाहिँ तपाईँको त्यो 165वटा निर्वाचन क्षेत्र प्रत्यक्ष निर्वाचनको जुन क्षेत्र निर्धारण छ त्यसलाई अब तपाईँले टोटलमै 170मा झार्नुभन्दा प्रत्यक्ष निर्वाचनको क्षेत्र चाहिँ पुरै घटाउनु पर्यो।
हो, एकदम दुइटै घटाउनु पर्यो।
घटाउँदा कति आइपुग्छ प्रत्यक्ष निर्वाचनको?
अब त्यो त सल्लाह गर्ने हो, 170लाई विभाजन गर्दाखेरि कतिजना समानुपातिकमा राख्ने र कति प्रत्यक्षमा राख्ने भन्ने हिसाब गर्नु पर्यो। अब त्यो अलिकति छलफल
मतलब थोरै प्राविधिक कुरा छ, तर तपाईँको अध्ययनले चाहिँ 170 भए पनि
छ, गर्नुपर्छ। अनि मैले 170 राखेको कारण चाहिँ किनभने भारतको जनसङ्ख्या र सांसदको अनुपात पाकिस्तानको र बङ्गलादेशको हेर्दाखेरि हाम्रो त एकदम धेरै सांसद भए भनेर 170 राख्यो भने कति हुन्छ भने 1,70,000 कति प्रति सांसद हुन्छ।
ए
अब मैले त्यसको एउटा फाइदा के देखेको छु भने यदि हामीले 170 जना राख्ने हो भने एउटा चुनाव क्षेत्रमा 1,70,000 मान्छेले भोट हाल्ने हो एकजनालाई, एउटा क्यान्डिडेट एउटा उम्मेदवार छान्नलाई होइन भने 1,70,000 जनसङ्ख्यालाई त पैसा बाँडेर त कसैले जित्न सक्दैन। पैसा निर्धारण गर्ने तत्त्व हुँदैन त्यो बेला, जबकि त्यो उम्मेदवार कस्तो छ त्यसमा भर पर्छ। जो गतिलो उम्मेदवार छ जनताले त्यसैलाई भोट दिन्छन्। त्यसले गर्दा अहिले खर्चिलो भयो चुनाव भन्नको सट्टा कुनै पनि क्यान्डिडेटले करोडौँ रुपियाँ खर्च गरेर नि गाह्रो पर्छ नि त्यहाँ त। तपाईँ 1,70,000-80,000 मान्छेले लाई किन्न त सक्नुहुन्न, जति धनी भए पनि त्यो व्यवहारिक पनि हुँदैन।
गाह्रो हुन्छ त्यो त,
त्यसले गर्दा त्यो घटाउनु, त्यो प्राप्त गर्नलाई पनि सिट सङ्ख्या घटाऊँ, गतिलो क्यान्डिडेट राखौँ, ताकि उसले आफ्नो क्षमता, आफ्नो विवेक र उसको भिजन भन्छौँ नि हामी के, त्यो अनुसार उसले प्रचार प्रसार गर्छ र गतिलो उम्मेदवारले जित्छ। गतिलो उम्मेदवार जित्यो भने संसदै राम्रो हुँदैन, त्यो धेरै राम्रो हुन्छ नि।
देशलाई भलो हो। डाक्टर साहब, यो पालिकाहरूको पनि सङ्ख्या घटाउँ भन्नु,
त्यो अनुसार पालिका घटाउनै पर्छ।
अहिले जस्तै 200-250मा झार्दाखेरि हुन्छ भन्ने,
हुन्छ हुन्छ, त्यो पनि हुन्छ। मैले चाहिँ प्रदेश चाहिँ मैले 3 भनेर सल्लाह दिएको छु, टोटल 7बाट 3 ल्याऊ किन?
यो 7बाट घटाएर
र प्रदेशको प्रतिनिधित्व गर्ने सांसदहरूको सङ्ख्या आधाभन्दा कम गर, आधाभन्दा कम गर भनेको छु।
त्यो प्रदेश 3 गर्दाखेरि त्यसको रेखाङ्कन गर्दाखेरि ए पूर्व पश्चिम होइन,
रेखाङ्क उत्तर दक्षिण हुँदैन, पूर्व गर्नु हुँदैन, त्यसको धेरै यो संवेदनशील छ, म त्यो कुरा पछि गरौँला।
पूर्व पश्चिम गर्दा
तर उत्तर दक्षिण जस्तो पहिले 5 विकास क्षेत्र थिए नि उत्तर दक्षिण, त्यस्तो प्रकारले हामी 3 प्रदेश बनाइदिए पुग्यो, ठिक छ।
हजुर
हामी गणतन्त्रमा गएको छौँ, गणतन्त्र कायम हुन्छ, तर त्यसलाई अलिक परिष्कृत गर्नु पर्यो।
र अलिक खर्च कम हुने र विकास बढी हुने किसिमको के अरे प्रणालीमा जानु पर्यो।
प्रणालीमा चाहिँ मतलब गणतन्त्रमा पनि जाने, सङ्घीय प्रणालीमा पनि जाने, तर सङ्ख्या आकार चाहिँ घट्ने।
जाने आकार घट्ने मतलब त्यसलाई परिष्कृत गर्दै लाने भन्नु खोजेँ।
यसले यसो गर्दाखेरि हाम्रो खर्च प्रणालीमा धेरै सुधार हुन्छ।
अनि विशेष गरी अहिले तपाईँले अघि नै एकपल्ट भन्नुभएको थियो राजनीति गर्ने भने पैसा कमाउनु भन्नुभएको थियो नि, त्यो कुरो घट्छ छ्याट्टै।
हो,
राजनीति गर्ने भने इज्जत, नाम र के विकास गर्नु, देशको विकास गर्न लागि हुन्छ, न कि व्यक्तिको फाइदाको लागि भन्ने हुन्छ। त्यस्तो गर्न सक्यो भने
राजनीति गर्ने मान्छे चाहिँ नि दक्ष, योग्य, कुनै विषयमा गहन ज्ञान भएको हुन कति जरुरी छ?
भए धेरै राम्रो, तर सकेसम्म अलिकति मेहनत गर्ने केही ज्ञान गुण भएको मान्छेहरू आउन् संसदमा, ताकि विषयवस्तुमा उनीहरू गहन छलफल गर्न सकुन् र नीति निर्माण चाहिँ त्यसरी गर्न सकुन् भन्ने हो नि त।
अहिलेको संसद हेर्दा डाक्टर साहबलाई के यो के सर्कस जस्तो लाग्छ?
अब मैले उहाँहरूलाई के भन्न चाहन्न, अहिलेको संसदको सङ्ख्या ठुलो भयो मात्रै भन्छु म है। त्यहाँ राम्रा मान्छे पनि छन्, ठिकै ठिकै मान्छे हुनु होला, त्यो म त्यस्तो कमेन्ट गर्न चाहन्न। तर मैले भने सङ्ख्या धेरै भयो, हाम्रो देश ठुलो छ, घाँटी हेरी हाड निलौँ भन्नु खोजेँ मैले।
हाम्रो
हाम्रो स्रोत साधन छैन। अहिले के छ भने जुन यो आर्थिक स्रोत जति आउँछ नि हाम्रो, त्यो लगभग 70-80% कति आउँछ हाम्रो आन्तरिक, त्यो पनि के भने ट्याक्सबाट भन्छौँ नि हामी, के अरे करबाट, विभिन्न प्रकारका करबाट आउने।
करबाट
तर त्यो त स्थायी प्रणाली भएन नि त। यदि हामीले नेपालबाट मानिलिउँ कार्पेटै ल अरबौँको कार्पेट बाहिर पठाउन सक्ने हो भने त्यो त स्रोत राम्रो हुन्थ्यो नि त हाम्रो, होइन? त्यस्तै प्रकारले ठिक छ, अर्को मानव स्रोत साधन गतिलो हुन्थ्यो भने हाम्रा मानव स्रोत साधन इन्जिनियर, डक्टर अथवा विभिन्न प्रकारका सिप भएका व्यक्ति हामीसँग हुने हो भने छिमेकीमा अथवा यहीँ अथवा केही उत्पादन राम्रो गर्थे र हाम्रो के अरे एक्सपोर्ट
निर्यात।
निर्यात धेरै राम्रो हुन्थ्यो र हाम्रो
अहिले पनि त डाक्टर साहब जस्तो रेमिटेन्सको त धेरै राम्रो छ नि हाम्रो स्थिति।
होइन त्यसले त बिगारेको छ। रेमिटेन्स धेरै हुनुको मतलब के भने हामीलाई धेरै के अरे आश्रित बनायो, किनभने त्यो त रेमिटेन्स त त्यो अस्थायी एक किसिमको प्रावधान मात्रै हो।
ए
किनभने यो अब अहिले जति हाम्रा जवान मान्छेहरू मध्यपूर्वमा गएर पैसा कमाएर, मलेसिया कता कता गएर कमाएर पठाउँछन्, त्यो त सधैँ हुँदैन नि त, धेरै वर्ष तक्दैन। किनभने एक त हाम्रो यहाँबाट जाने जनसङ्ख्या घट्दै क्रममा छ, त्यो आकार साइज। अर्को ती देशहरूमा त्यस्ता प्रकारका कामहरूको उपलब्धता घट्दो छ। मानिलिउँ भोलि मिडल इस्ट, मलेसिया सबैमा डिजिटाइजेसन भयो र अटोमेसन भयो भने त तपाईँलाई
हाम्रो मान्छेले काम पाउँदैन, हाम्रो मान्छेले काम पाउँदैन।
जनशक्ति चाहिएन नि, काम लाग्दैन, त्यहाँ पनि घट्दो छ। त्यो त पछि केही वर्षमा घट्छ पक्कै। त्यसले गर्दा त्यो फर्कनु पर्ने हुन्छ, त्यहाँ पनि कुनै मौका हुँदैन भने हामीले कहाँ पठाउनु तिनलाई?
ए अर्को एउटा खतरा चाहिँ नि जस्तो अहिले विश्वभरि जुन टेन्सनहरू भइराखेको छ, कतै युद्ध, कतै गृह युद्ध, के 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 के, त्यसले पनि मान्छे फर्काउँछ।
हो, फर्कनै पऱ्यो बिचरा, त्यहाँ त ज्यान जान्छ, खतरा हुन्छ, त्यो ज्यानलाई खतरा।
भनेपछि यो रेमिटेन्स भने चाहिँ अस्थायी,
रेमिनेट त अस्थायी ऊ मात्रै हो, त्यसमा हाम्रो सरकार त्यसैमा अलिक फसिरहेको छ नि त। 25% भन्दा बढी हाम्रो जिडिपी त्यहाँबाट आउँछ होइन, वार्षिक इन्कम। अब त्यो 25% र यो ट्याक्स यो आयो, त्यसले गर्दा त हामी त एकदमै के भन्छ अस्थिर आय स्रोतमा भर परिरहेका छौँ। त्यो त राम्रो भएन, होइन एकदमै।
यो मक्ख पर्नुपर्ने विषय। डाक्टर साहब अर्को एउटा रोचक एउटा विषय चाहिँ जो अहिले संसदमा चाहिँ समितिहरूमा छलफल भइरहेको देख्छु मैले, खास गरी यो विवाहको उमेरको सन्दर्भलाई लिएर।
अच्छा अच्छा,
अब अहिले चाहिँ नि एउटा व्यक्ति विवाहको लागि योग्य भनेर चाहिँ 20 वर्षको उमेर हद राखिएको छ। बहस अहिले के देखियो भने होइन 20 वर्षको चाहिँ बढी भयो, यसलाई घटाउँ 18मा पारौँ भन्ने प्रस्तावको रूपमा आएको देखियो।
ए
अब यसमा तर्क वितर्कहरू छन्, धेरै मान्छेले फरक फरक खालका। त एउटा तर्क के भन्छ भने 16 वर्षमा नागरिकता प्राप्त गर्छ एउटा मानिसले, त्यही युवकले 18 वर्षमा भोट हाल्नको लागि मताधिकार पाउँछ, योग्य हुन्छ, र विवाहको लागि 20 वर्षको यो भएन भन्ने एउटा तर्क छ।
गर्छ, हो, पाउँछ, हो।
डाक्टर साहबको यसमा भनाइ के छ?
अनि मैले पनि एउटा लेख लेखिसकेको छु गोरखापत्रमा यसबारे। मैले त्यहाँ के तर्क दिएको छु भने नेपालमा विशेष गरी युवा युवतीको विवाह गर्ने कानुनी उमेर सकेसम्म राख्दै नराखौँ, किन त्यो झन्झट राखिरह, किनभने कुनै किसिमको कानुनी कुरा गर्दाखेरि मान्छेमा त्रास पैदा हुन्छ। ओहो यो गऱ्यो भने त हामीले पुलिस समात्ला, काण्ड पर्ला अथवा झगडा पर्ला भन्ने हुन्छ। ठिक छ, अब केही उमेरै राख्ने हो भने पनि 20 होइन घटाएर अब 15-16तिरसम्म ल्याए हुन्छ, किन धेरै विकसित देशमा पनि 15, 16, 17 नै छ विवाहको उमेर तोकेका ठाउँमा चाहिँ। हामी कहाँ किन 20 हाले भन्दा त्यो कसैको दबाबले होला सायद, हुनसक्छ पहिले पहिले, तर किनभने हामीले हेऱ्यौँ भने जनसङ्ख्याको स्थिति हेर्दाखेरि हामीलाई धेरै जनसङ्ख्या चाहिन्छ, काम गर्ने जनशक्ति चाहिएको छ। अहिले सुन्नमा आछ कि कल कारखानामा काम गर्ने मजदुर छैनन्, अब कहाँबाट ल्याउने?
छैन।
हाम्रो भएको जनसङ्ख्या बाहिर गएको छ, बच्चा पाउँदैनन्। त्यसले किनभने एक त हामीले 20 वर्ष राख्दाखेरि बच्चा पाउने उमेर अलिकति गइसक्यो है, त्यसले गर्दा तपाईँहरूले कानुनी उमेरै राख्ने हो भने 15-16तिर राखे पनि हुन्छ, किनभने अहिलेको रजस्वलाको उमेर पनि घटिरहेछ। अहिले सरदर रजस्वला चाहिँ बच्चीहरूमा केटीहरूमा 13 वर्ष भन्ने देखाएको छ तथ्याङ्कले है। अब 13 वर्ष भनेपछि रजस्वला भएपछि प्राकृतिक रूपमा त्यो महिलाले बच्चा पाउन सक्ने हो, तर उसको स्वास्थ्य नै राम्रो छैन भने दोस्रो कुरो। तर स्वास्थ्य राम्रो छ भने 13-14 वर्ष भने बच्चा पाउन सक्छ। यद्यपि कति यहाँका नेपालका डाक्टर गाइनोकोलोजिस्ट भन्छन् हो 15-20 वर्ष 20 वर्ष नभई सबै शारीरिक रूपमा परिपक्व हुँदैनन्, बलिया हुँदैनन्, त्यसले गर्दा ठिक छैन भन्छन्।
शारीरिक रूपमा परिपक्व हुँदैन भन्छन्।
त्यो लवार कुरो हो, त्यो होइन। किनभने मसँग यहाँ तपाईँलाई देखाउँछु, 13 वर्षमा बिहा गर्नेले 22 कति 12 छोरी यस्ता हेल्दी छ हेर्नुहोस् त है।
12 छोरी पाए।
13 वर्षमा पाएको पाएर अहिलेसम्म काम गरेर खाइरहेको। अर्की एकजना छ मसँग 60 वर्षकी उहाँ पश्चिमकी एकजना महिला 22वटा बच्चा पाइन्, उनको पनि विवाह 13 वर्षमा भएर छ। र 22वटा पाएर पनि अहिले 60 वर्षमा खेतमा गएर काम गर्ने गाई भैँसीलाई घाँस बोकेर ल्याएको छ, त्यो बलिया छ नि त। के यदि महिलै रोगी छ भने त दोस्रो कुरो, त यदि महिला रोगी छैन भने 15-16 वर्ष एकदम उचित उमेर हुन्छ। 15 देखि 20-22 वर्षसम्म बच्चा पायो भने ती बच्चाहरू एकदम स्वस्थ पनि हुन्छ। किनभने हामीले त अब जनसङ्ख्या चाहिएको छ नि त फेरि।
हामी कहाँ त फेरि अर्को एउटा कानुनले चाहिँ यो 20 वर्ष 18 वर्ष भने पनि विवाह गर्ने उमेर चाहिँ नि यसो हेऱ्यो भने सरदर 27 28, यो फेरि बढ उक्लिँदै गएको छ फेरि।
त्यो सहर बजारमा उता छैन, गाउँठाउँमा छैन, 27 भएको छैन।
तर सहर बजारमा त तपाईँको 25 26 भन्दा अगाडि त
त्यो सहर बजारमा त हो, तर सहर बजार त अब खास सहर बजार त धेरै छैन पपुलेसन, किन अहिले हाम्रो जुन नगरपालिका भने ती सबै सहर होइनन् नि त। खास सहर भएको पपुलेसन 30 कति प्रतिशत छ के अरे जुन यो उसले निकालेको छ। अब त्यस्तो ठाउँमा चाहिँ विभिन्न कारणले महिलाहरूले बिहा गर्दैनन्, किनभने पढाइ लेखाइ गरेर हुन्छन्, कुनै पेसामा लागिरहेको हुन्छन्, को भनेको बेला केटाकेटी नमिल्ने हुन्छ।
पेसा लाग्यो हुन्छ।
यी सबै कारणले स्वतः तिनीहरूको उमेर आफै बढ्दो, बिहा गर्ने उमेर बढ्छ बिहा गरे भने है। तर अरू ठाउँमा चाहिँ अहिले पनि गाउँठाउँमा 12, 15, 16 वर्षमा बिहा गरिरहेछन्। तर यहाँ समस्या के पर्यो भने कानुनले 20 वर्ष भन्छ, उनीहरूले 15-16मा बिहा गरेर बच्चा पाइरहेछन्।
र कानुनले के भन्छ, बाल विवाह भनेर लगेर थुनिदिन्छ।
अब बाल भएर उल्टो बिचरा पीडामा परिरहेछन्, ती पीडित भए। अब हामीले के गरेका छौँ, अरू मैले अर्को पनि के भने गर्भपतन हामीले के अरे लाई पैसा नलाग्ने बनाएको छौँ अहिले है। अब त्यस्तो जुन 20 वर्ष पहिले बिहा गरेर बच्चा बोकिहालेर उसले बच्चा चाहेनन् भने ऊ चाहिँ महँगोमा गएर गर्भपतन गराउनु पर्ने हुन्छ। त्यसले गर्दा त्यस्ता महिलाहरूको ज्यान खतरामा हुन्छ, रोगी हुन सक्छन् आजीवन। यी सबै कुराहरूमा झन् हामीले फसाइरहेको छौँ क्या त्यस्ता बच्चा बच्चीहरूलाई।
मतलब यस्ता आइडियाहरू कहाँबाट सरकारले ल्याउँछ र कसरी यस्ताहरू लागू गर्छ, कसको प्रभावमा या दबावमा पर्छ?
अब यो त ए भन्नु हुँदैन, सरकारमा बस्ने नीति निर्माण गर्नेलाई राम्रोसँग अध्ययन अनुसन्धान गरेर मात्रै गर्नु पर्थ्यो विवाहको उमेर तोक्दाखेरि।
ए
अब यो त ल बाहिर फलानाले यो भने ल त्यही गरौँ भनेर गर्नु भएन भने मैले।
यसमा एउटा तर्क प्रतितर्क मैले के देखिरहेको छु भने डाक्टर साहब, जस्तै भारतमा विवाहको उमेर उनीहरूले चाहिँ नि 21 वर्ष बनाएका छन्, हालसालै मात्रै, अलि अगाडि मात्रै बनाएका छन्।
ए
अब हाम्रो 20 थियो, उनीहरूले त 21 बनाए।
त्यो त ठिक होइन। त्यसो भए त्यो के कारणले बनायो त्यो थाहा भएन मलाई। त्यो बनाउन के आशा, प्राकृतिक रूपमा पनि 21सम्म पर्खिरहँदाखेरि तपाईँ कति बच्चा स्वस्थ बच्चा पाउने उमेर समूहको टाइम गइसक्यो क्या, त्यो गर्न दिनु हुँदैन थियो। किन बनायो त्यो थाहा भएन मलाई।
ए यस्ता कुराहरू
कुनै पनि देशमा अहिलेसम्म संसार, अहिले भर्खरै भारतमा 21 भने त्यो सायद हाएस्ट होला वर्ल्डमै, संसारमै हाएस्ट होला। नेपाल पनि हाएस्टमा पर्छ 20, जबकि जापान कतातिर अनि उता अमेरिकातिर 16-17, युरोपमा 17-18, यस्तै भन्दा धेरै छैन। जहाँ कानुनले तोकेको छ, कति त्यहाँ तोकेकै छैन, मतलबै छैन गरेर
भनेपछि हामी कहाँ पनि तपाईँको प्रस्ताव चाहिँ कि उमेरै नतोकौँ, उमेर तोक्ने नै हो भने 15-16 भन्छु,
नकौँ। 15-16मा बढ, 15मा 15 भनेको 15 पुरा गरेर 16 चल्लालाई भनिन्छ होइन। 16मा त आनन्द छ, उसले स्वस्थकर महिला छ भने त बच्चा पाउन सक्छ। त्यो बेलामा पाउने बच्चा एकदम स्वस्थ पनि हुन्छ।
या अहिले 20बाट 18 गर्ने कि भन्ने बहस चाहिँ त्यो छ। तपाईँले 15।
18भन्दा अझै घटायो हुन्छ मलाई लाग्छ। 16-17तिर ल्याए आनन्द राम्रो हुन्छ। तर यसो छ, कानुनमा तोक्दाखेरि त्यहाँ अलिकति कता कता मान्छेमा त्रास पैदा हुन्छ क्या, मैले ठिक उमेरमा गरिनँ, पुलिसले केही गर्छ कि भन्ने गाउँठाउँको बिचरा जनताहरूलाई के डर हुन्छ नि त त्यस्ता कुरामा।
अब यसमा एउटा जोडिएको अर्को प्रेम विवाह छ। अब प्रेम विवाहमा त उमेरको त कुरा भएन,
हो त्यही त, प्रेम विवाहमा उनीहरूको परिपक्व छन्, स्वस्थ छन्, 15-16का छन् भने त के किन तिनीहरूलाई बन्देज गर्ने?
तर अब अहिलेको अप्ठ्यारो के छ भने मानौ कोही 16 वर्षको युवा युवतीले विवाह गरे, प्रेम विवाह गरे भने अब कानुन त
गरे ऊ त जेल पठाइदिन्छ, बर्बाद त्यो छ त। त्यो त हामीले अन्याय गरेका छौँ जनतालाई। अर्को के छ, हाम्रो संविधानले हेर्नु भएको छैन। संविधानमा के लेखाएको छ भने प्रजनन स्वास्थ्यको लागि के अरे नेपालको संविधान उदार छ भन्ने के लेखिया छ है। अब त्यो भन्छ। फेरि अर्को अहिलेका हाम्रा यो प्रजनन स्वास्थ्य विज्ञहरू के भन्छन् भने बडीली अटोनोमी भन्छ, मतलब शरीरको आफ्नो स्वच्छता, बडीली अटोनोमी छ भने तपाईँले म कहिले बिहा गर्छु भन्ने त मैले निर्णय गर्ने हो नि, सरकारले त यति वर्षमा मात्रै बिहा गर्न पाउँछु भन्नु मिल्दैन भनेको त्यो त विरोधाभास भयो।
यसमा तिनवटा कुरा चाहिँ देखेको, जस्तै नागरिकता पाउन 16 वर्षमा योग्य, 18 वर्षमा भोट पाइन्छ, बिहा गर्न 20 वर्ष, यो फरक कति?
योग्य भोट हाल्न पाइन्छ। अनि युनिसेफले 18 वर्षलाई वयस्क भन्छ, बालक भन्दैन। युएन हो नि त इन्टरनेसनल। युनिसेफले 18लाई वयस्क भनी अडल्ट भनिसकेपछि हामीले 18लाई नि बाल विवाह कसरी भन्ने, त्यो पनि त मिलेन। यो कहाँबाट यिनीहरूले 20 वर्ष ल्यायो मलाई थाहा छैन। यो त सरासर गलत हो नीतिमा बनाउँदाखेरि।
मतलब कतैबाट आयो
आयो ल हुन्छ भने लेखिदिए, अब कहाँ हुन्छ?
हुबहु कारण
फेरि कागजमा लेख्दैमा गाउँठाउँको मान्छेले त्यही नीतिलाई अनुसरण गर्छन् भन्ने केही ठेगान छ? हो, व्यवहारमा बेग्लै हुँदाखेरि नीति र व्यवहार फरक पर्दाखेरि जनता पीडित भयो नि त उल्टो।
छैन, व्यवहारमा त बेग्लै छ। डाक्टर साहब, यो कानुन बन्दाखेरि चाहिँ नि समाजलाई हेरेर कानुन बनाइन्छ कि कानुनले
टेबलमा हेरेर कानुन आउन सक्छ, त्यो भएन, मिलेन। समाजलाई हेरेर समाजको लागि कानुन बनाउनु पर्थ्यो, त्यो चाहिँ भएन जस्तो लाग्छ मलाई कता कता।
यो समीक्षा गर्नुपर्ने विषय।
समय एकदम समीक्षा गर्नुपर्छ।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
ए हुन्छ, धन्यवाद एकदम।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर यज्ञ बहादुर कार्कीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।